दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम यही महिनाभित्र सकिने भएको बताइएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4000 मिटर गहिराईसम्म ड्रिलिङ गर्नुपर्नेमा अहिलेसम्म 3660 मिटर ड्रिलिङ भइसकेको बताउनुभयो। जेठ महिनाबाट सुरु गरिएको ड्रिलिङ मङ्सिर मसान्तसम्म सक्ने भए पनि कडा चट्टानका कारण पुस महिनासम्म लम्बिएको उहाँको भनाइ छ। उहाँले प्रत्येक 2-2 मिटर गहिराईबाट निस्किएका ढुङ्गा र माटो परीक्षण विज्ञहरूले गरिरहेको, त्यसबाट प्राप्त भएको विवरणलाई सङ्कलन गरिएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थ हुन तय गरेका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केत सफलतापूर्वक प्राप्त भइरहेको दावी पनि गर्नुभएको छ। ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको छ भने अहिले चिनिया र नेपाली टोली गरी 70 जनाको समूहले ड्रिलिङको काम गरिरहेको छ। ड्रिलिङका काम पूरा भएपछि कति पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लगाउन सकिने उहाँले बताउनु भएको छ। कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकले 7वटा निर्णय गरेको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम बाँडफाँड गरी कार्यान्वयनका लागि स्थानीय तहमा अख्तियारी प्रदान गर्ने, बडीचौर बिउरेनी बाबियाचौर विद्यापुर सडक खण्ड 13.1 किलोमिटरलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा समावेश गर्ने, कृषि तथा सहकारी सम्बन्धी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081लाई संशोधन गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले बताउनुभयो। यस्तै प्रोजेक्ट एग्रिमेन्ट गर्न सहमति प्रदान गर्ने, सहयोगापेक्षी मानव संरक्षण तथा व्यवस्थापन कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। न्यायाधीश हिमलाल बेलवासेको इजलासले लामिछानेसहित 5 जनालाई आजबाट लागू हुने गरी 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। मङ्सिर 27 गते थपिएको 5 दिनको म्याद सकिएपछि प्रहरीले बिहान उहाँलाई अदालत उपस्थित गराएको हो। प्रहरीले सूर्य दर्शन सहकारीको ठगीबारे 3 महिनाभन्दा बढी समयको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार गर्न समय लाग्ने भएकाले थप म्याद थप गरिएको हो। प्रतिवेदनमा लामिछानेसहित 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। प्रतिवेदनमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3 अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको छ। प्रहरी प्रतिवेदनमा 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो माग दाबी लिन सुझाव दिइएको छ। अब बढीमा 4 दिनभित्र अभियोग पत्र बुझाइसक्नुपर्ने कानुनी बाध्यता छ। अनुसन्धान गरिएका 3 अभियोगमध्ये सबैभन्दा बढी सम्पत्ति शुद्धिकरणमा 3 महिनाभित्र अभियोजन गर्नै पर्ने कानुनी व्यवस्था छ। सूर्यदर्शनको पूरक अनुसन्धानमा सबैभन्दा पहिले पूर्व उपाध्यक्ष छविलाल जोशीलाई असोज 6 गते पक्राउ गरिएको थियो। जोशीसँगै सबैलाई अभियोजन गरिने हुँदा पुस 5 गतेभित्र सरकारी वकिल कार्यालयले अभियोग पत्र दर्ता अदालतमा बुझाइसक्नुपर्नेछ। र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको विजेता टोलीले 1 करोड 10 लाख रुपियाँ पुरस्कार पाउने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति निकालेर पुरस्कार रकम घोषणा गरेको हो। उपविजेताले 51 लाख, तेस्रो हुनेले 25 लाख र चौथो हुने टोलीले 15 लाख रुपियाँ पुरस्कार पाउनेछ। क्यानको आयोजनामा भइरहेको एनपीएलको पहिलो संस्करणमा 8वटा टोली सहभागी भएकोमा सुदूरपश्चिम रोयल्स, जनकपुर बोल्टस, चितवन राइनोज र कर्णाली याक्स एनपीएलको प्लेअफमा पुगेका छन्। भोलि इलिमिनेटरमा बिहान 9 बजे तेस्रो स्थानको चितवन र चौथो स्थानको कर्णाली खेल्नेछन्। यो खेलको विजेता दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। भोलि नै दिउँसो 1 बजे पहिलो क्वालिफायर शीर्ष स्थानको सुदूरपश्चिम र दोस्रो स्थानको जनकपुरबीच खेल हुनेछ। यो खेलको विजेता सिधै फाइनलमा पुग्नेछ भने हार्ने टोलीले इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा खेल्नेछ। दोस्रो क्वालिफायर खेल पर्सि बिहिबार दिउँसो 12 बजे हुनेछ।